हरिः ओम। नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्पः प्रचोदयात्। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्दहरू, आजको विशेष अङ्क नागपञ्चमीको विषयवस्तुलाई लिएर यहाँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो पात्रोको माध्यमबाट। र दर्शकवृन्दहरू, अवश्यमै पनि हाम्रो यस क्षेत्र जो नेपालको क्षेत्र छ, यहाँ नाग भगवानको अत्यन्त विशेष महिमा छ। भगवान शिवका कृपा भाजन हामी जब कुरा गर्छौँ, भुजगेन्द्रहारम भगवान शिवले आफ्नो कण्ठमा धारण गर्नुभएको छ नागलाई। जब भगवान शिवले विषपान गर्नुभयो, ततः करतली कृत्या व्यापी हालाहलम विषम अवक्षयन महादेव भगवान भूत भावन। त भूत भावन भगवानले जब विषपान गर्नुभयो दर्शकवृन्दहरू, त त्यो विषको तापले उहाँको शरीर एकदमै गरम भयो। विषको तापले उहाँको शरीरमा एकदमै गर्मी उत्पन्न भयो अनि कण्ठमा धारण गर्नुभएको थियो विष। त्यसकारणले गर्दाखेरि भुजगेन्द्र हारम सर्पलाई उहाँले, नागदेवतालाई उहाँले आफ्नो कण्ठमा धारण गर्नुभयो। र सर्प कस्ता हुन्छन्? नाग हुन्छन् चिसा, र चिसो भएको कारणले गर्दाखेरि जो गर्मी प्राप्त भएको थियो विषको माध्यमबाट, त्यो ताप शान्त भयो दर्शकवृन्दहरू। त भगवान शिवले नागमाथि पनि कृपा गर्नुभएको छ र नाग भगवानले पनि शिवमाथि कृपा गर्नुभएको छ। बडा विशेष कुरा छ। र भगवान जब शयन गर्नुहुन्छ भगवान विष्णु, त भुजगशयनम, भगवान विष्णु स्वयं नागमाथि शयन गर्नुहुन्छ। त्यसकारणले नागको विशेष महिमा छ दर्शकवृन्दहरू। र नागपञ्चमीको दिन अवश्य पनि 13 गते साउन महिनामा हामीलाई नागपञ्चमीको सुअवसर प्राप्त भएको छ। यदि कुनै पनि प्रकारको काल सर्पदोष इत्यादि तपाईँको कुण्डलीमा बनेको छ भने तपाईँले अवश्यमै पनि नागपञ्चमीको दिन नागको पूजा गर्नुभयो भने विशेष राम्रा योगहरू बन्छन्। दर्शकवृन्दहरू, जब हामी कुरा गर्छौँ नागको पूजाको विषयवस्तुमा, त मैले तीनटा कारण दिन्छु यहाँलाई। एउटा सामाजिक कारण, एउटा धार्मिक कारण र एउटा विशेष गरी वैज्ञानिक कारण। सामाजिक कारण, नागको हामीले किन पूजा गर्ने? समाजलाई सन्तुलन प्रदान गर्ने काम गर्छन् नागदेवताले। नागदेवता कहिले निस्किन्छन्? श्रावण महिनामा, किनकि पानी परिरहेको हुन्छ, खेतीको समयको लागि अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ र यस समयमा नाग बाहिर निस्केर तपाईको जति पनि कीटाणुहरू हुन्छन् जसले खेतीलाई नाश गर्छन्, ती सबै कीटाणुहरूलाई मार्ने काम पनि, ती सबै जीवजन्तुलाई मार्ने काम पनि नागदेवताले सन्तुलन बनाउनको लागि गर्नुहुन्छ। त्यसबाहेक किनकि यो बेलामा नागदेवता सर्पहरू बढी निस्किएका हुन्छन् र यदि हामीले नागपञ्चमीको दिन पूजा गर्यौँ भने कुनै पनि मानिसको माध्यमबाट कुनै सर्पको मृत्यु नहोस् भन्ने पनि हाम्रा ऋषिमुनिहरूले श्रावण महिनामा नागपञ्चमीमा पूजा गर्नुपर्छ भन्ने मान्यता राखियो कि हामीले जुन देवतालाई पूजा गरेका छौँ उहाँलाई कसरी मार्न सक्छौँ, त्यसकारणले जीव हिंसा नहोस् भनेर पनि हाम्रा ऋषिमुनिहरूले बडा सुन्दर भाव प्रकट गरिदिनु भयो र हामीले पूजा गर्छौँ, यदि निस्किनु भयो भने हामीले मार्दैनौँ दर्शकवृन्दहरू, किनकि जहाँ हिंसा हुन्छ त्यहाँ धर्म हुँदैन, जहाँ धर्म हुन्छ त्यहाँ हिंसा हुँदैन। त यो दर्शकवृन्दहरू सामाजिक कारण हुन सक्छ। र जब हामीले वैज्ञानिक कारणको विषयवस्तुको कुरा गर्छौँ त नाग देवताले के गर्नुहुन्छ, जति पनि हाम्रो जलवायुमा जति पनि विष छ त्यो विषलाई ग्रहण गरिदिनुहुन्छ र हामीलाई जोगाउनुहुन्छ, पर्यावरणलाई सन्तुलन बनाउने काम गर्नुहुन्छ। त्यसकारणले गर्दाखेरि वैज्ञानिक कारण पनि रहेको छ। र त्यस्तै गरी दर्शकवृन्दहरू धार्मिक कारण त अनेक रहेका छन्। अघि मैले एउटा कारण त यहाँहरूलाई भनिसकेँ, भगवान शिवले धारण गर्नुभएको थियो नागदेवतालाई। र अन्य विषयवस्तुमा पनि अहिले मैले पूजाका विधि विधानहरू भन्नेछु र धार्मिक कारण के कस्ता रहेका छन् भन्ने जानकारी प्रदान गर्नेछु। दर्शकवृन्दहरू, के गर्ने के नगर्ने, कसरी हामीले नागदेवताको पूजा गर्ने भन्ने कुराकानीमा अब हामी छलफल गर्नेछौँ। श्रावण महिनामा जहिले पनि हामी नाग पूजा गर्छौँ, नागको मुख कता हुन्छ? उत्तरतर्फ। जब हामी पूजा गर्छौँ दर्शकवृन्दहरू, त सर्वप्रथम हामीले के गर्नु पर्यो, बिहान उठेर नुहाई धुवाई सबै कुरा आफ्नो सबै कुरा सकेर अनि त्यसपछि घरभित्र गर्ने कि घर बाहिर गर्ने? त दर्शकवृन्दहरू, नागको पूजा सदैव घर बाहिर हुन्छ, भित्र कहिले पनि गर्नु हुँदैन।
कतिवटा सर्प लिएर आउने किनेर त तपाईले अवश्यमै पनि 8वटा सर्प यदि तामाको बनाएर लिएर आउन सक्नुहुन्छ, पितलको बनाएर लिएर आउन सक्नुहुन्छ भने अवश्य पनि 8वटा सर्प लिएर आउनुहोस् अनि त्यसको माध्यमबाट यहाँले पूजा गर्न सक्नुहुनेछ। नभए दुईटा सर्प भए पनि हुन्छ, नभए फोटो राखेर भए पनि हुन्छ, केही फरक परेन दर्शकवृन्दहरू। अनि त्यसपछि मुख कतातिर हुनु पर्यो दर्शकवृन्दहरू त हामीले सदैव उत्तर अभिमुख भएर उत्तरतिर आफ्नो मुख गरेर नाग भगवानको पूजा गर्नुपर्ने हुन्छ। जसरी उत्तर दिशा यो भयो र कहिले पनि सम्मुख उपस्थित भएर नाग भगवानको पूजा नगरौँ, सदैव पूर्व दिशातिर जानुहोस्। उत्तर दिशा यो रहेको छ भने पूर्व दिशातिर गएर यहाँले पूजा गर्न सक्नुहुनेछ। यो कुरा विशेष जानकारी मैले प्रदान गरेँ। नाग देवतालाई के के कुरा चढाउन सकिन्छ? विशेष गरी गाईको दुध दर्शकवृन्दहरू, शुद्ध गाईको दुध अलिकति भए पनि हुन्छ। जसरी तसरी हजुरले सायंकालीन सत्रमै ठिक गर्न सक्नुहुन्छ भने सायंकालीन सत्रमै गरे पनि हुन्छ, नभए बिहानकै सत्रमा ताजा दुध पाइयो भने त झन् धेरै राम्रो। तर शुद्ध गाईको दुध पाउन गाह्रो भएको कारणले गर्दा मैले भनेको सायंकालीन सत्रमा पाइन्छ भने पनि केही फरक परेन, किनकि पाउनै गाह्रो छ दर्शकवृन्दहरू शुद्ध दुध। अनि गाईको शुद्ध दुध, गाईको गोबर, पञ्चगव्यको माध्यमबाट हामीले सर्पको पूजा गर्न सक्छौँ दर्शकवृन्दहरू। पञ्चामृतको माध्यमबाट हामीले सर्पको नाग देवताको पूजा गर्न सक्छौँ। विशेष गरी नवनाग रहेका छन् दर्शकवृन्दहरू, तक्षक, वासुकी, अनन्त इत्यादि गरेका यी 9वटा नाम हामीले लिँदै अनि हामीले 9वटा नागको पूजा गर्नुपर्ने हुन्छ। के चढाउने विशेष गरी त मैले भनिसकेँ, कहिले पनि रातो फुल नचढाउनुहोस्, अनारको फुल नचढाउनुहोस्, यहाँसम्म कि बिल्वपत्रको फुल पनि सकेसम्म हजुरले नचढाउनु होला। यी सबै कुराहरू वर्जित बताइएको छ। र जो टुक्रिएका हुन्छन् नि ती चावलहरू, जो अक्षत, हामीले अक्षत भनेको के हो? नटुक्रिएका, टुक्रिएका चामल नचलाउनुहोस्, चामललाई रातो बनाएर नचढाउनुहोस्। यी सबै कुराहरू हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ दर्शकवृन्दहरू। यी सबै कुरा गर्दै हामीले नाग भगवानको पूजा गर्ने हो। र एउटा अझै प्रश्न, नारीले पूजा गर्न मिल्छ कि मिल्दैन भन्ने कुरामा बहुत ठुलो प्रश्न रहेको छ। र यस विषयवस्तुमा मैले धेरै विद्वानजनहरूसँग पनि मैले कुराकानी गरेँ त एउटा के कुरा निस्क्यो भन्दा वासुकी नागको पूजा चाहिँ नारीहरूले गर्नु हुँदैन भन्ने कुरा काहीँ काहीँ प्राप्त भयो, तर शास्त्र सम्मत कुरा कहाँ छ के छ भन्ने कुरामा चाहिँ अलिकति एकदम क्लियर छैन। त्यसकारणले गर्दा दर्शकवृन्दहरू यहाँ नारीले पनि पूजा गर्न मिल्छ भन्ने जानकारी प्रदान गर्छु मैले। तर यदि घरमा पुरुष हुनुहुन्छ भने चाहिँ पुरुषले नै गर्नुहोस् र पुरुष र नारी दुवैले मिलेर गर्नु सबभन्दा राम्रो त, सबभन्दा राम्रो पुरुष र नारी दुवैले मिलेर गर्नु होला। यो कुरा विशेष ध्यान दिनुहोला। र अवश्य पनि नारीले पनि पूजा गर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै भगवान शिवको पूजा पनि गर्नुपर्ने हुन्छ, बाहिर पूजा गर्नुपर्ने हुन्छ विशेष गरी। र नाग देवतालाई अत्यन्त धेरै प्रसन्न दुबो हो दर्शकवृन्दहरू, हजुरले दुबो अवश्य पनि चढाउनु होला र दुबो चढाएर अनि नाग देवतालाई, किनकि हाम्रो घरमा हाम्रो कुण्डलीमा नागदोष बनेको हुन सक्छ। कालसर्पदोष त प्राय सबैको कुण्डलीमा हुनुहुन्छ, प्राय सबैको कुण्डलीमा हुन्छ। कतिपय कुराहरू बन्दै बन्दैनन्, बडा असामान्य स्थिति उत्पन्न भइदिन्छ। त्यसकारणले दर्शकवृन्दहरू नागपञ्चमीको दिन नागदेवतालाई हात जोडेर हामी सबैले प्रार्थना गर्ने, हे नागदेवता, यदि हामीबाट हाम्रा पुर्खाहरूबाट कुनै प्रकारको भुल भएको छ भने, कुनै प्रकारको गल्ती भएको छ भने हामीलाई क्षमादान दिनुहोस् भन्ने हामीले यसरी नागदेवतालाई, किनकि जाने अनजानेमा कसैले केही गरेको छ कि पुर्खाहरूमा, त्यसकारणले गर्दाखेरि हामीले नागदेवतासँग क्षमा प्रार्थना यदि हामीले गर्यौँ भने अवश्य पनि नागदेवताले हामीमाथि कृपा परिवर्तित गर्नुहुन्छ दर्शकवृन्दहरू। र यदि नागदेवताको कृपा प्राप्त भयो भने सत्य भन्दैछु, नागदेवताले सबभन्दा बढी भय प्रदान गर्छन् हामीलाई, त अभय प्रदान गर्ने नागदेवता हुनुहुन्छ। त्यसकारणले गर्दा हामी सबैले दर्शकवृन्दहरू बडा भक्तिभावको साथमा नागपञ्चमीको यस उत्सवलाई आफ्नो जीवनको कल्याणको निम्ति गरौँ भन्छु मैले। र अवश्य पनि नागदेवताको यहाँहरूले बडा भक्तिभावको साथमा पूजा गर्नुहोला भन्ने जानकारी प्रदान गर्दै हाम्रो पात्रका समस्त श्रोतावृन्दहरूलाई राधे राधे र नागदेवता अर्थात् नागपञ्चमीको धेरै धेरै शुभकामना रहेको छ दर्शकवृन्दहरू।